पार्टी एकता संयोजन समितिमा दुईटा कार्यदलहरूले वैचारिक राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तथा सङ्गठनात्मक संरचनाहरूको एकीकरण सम्बन्धी सुझाव प्रतिवेदन पेश गरेको थियो। त्यो प्रस्तावहरूमाथि, प्रतिवेदनहरूमाथि छलफल यसअगाडि नै सुरु भइसकेको हो। आज पनि त्यसमाथि गम्भीर छलफल भयो र त्यो प्रस्तावहरूलाई आवश्यकता भए अन्तिम रूपमा परिमार्जन गरेर पार्टी एकता संयोजन समितिमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। छिट्टै उहाँहरूले दुवै प्रतिवेदनहरूलाई पार्टी एकता संयोजन समितिमा निर्णयार्थ अन्तिम रूप दिएर प्रस्तुत गर्नुहुनेछ र त्यसपछि अरू प्रक्रिया अगाडि बढ्नेछ।
9 गते के हुन्छ?
जहाँसम्म 9 गतेको कुरा हो, हामीले औपचारिक रूपमा त 9 गते पार्टी एकताको घोषणा गर्ने भन्ने निर्णय गरेका थिएनौँ, तर पनि दुवै कार्यदलहरूले पार्टी स्थापनाको दिन, पार्टी स्थापना दिवस पारेर वैशाख 9 गते नै घोषणा गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिएको र त्यसलाई सकारात्मक रूपमा लिएर तयारी गरिँदै थियो। तर प्रतिवेदन नै टुङ्गो नलागिसकेको अहिलेको सन्दर्भमा 9 गते नै एकीकृत पार्टी घोषणा गर्न तयारी नपुग्ने देखिएको छ। त्यसैले त्यसबारेमा पार्टी एकता संयोजन समितिको अर्को बैठकले आवश्यक र उपयुक्त निर्णय लिनेछ।
कहिले बस्छ बैठक चाहिँ?
छिटै।
अनि यो जनयुद्ध शब्दको विषयमा केही कुरा?
दिएको पार्टी एकता खास
हजुर, यो पार्टी एकता संयोजन समितिको आजको बैठकले दुवै कार्यदल, यो राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तयार गर्ने कार्यदलहरूले जो प्रतिवेदन बुझाएका थिए त्यो प्रतिवेदनमाथि गम्भीरताका साथमा छलफल भयो र कुराहरू अब ठोस ढङ्गले टुङ्गिसकेका छन्। केही केही विषयहरू यो फाइनल टच दिन बाँकी भएका कुराहरूको बारेमा दुवै पार्टीका अध्यक्षज्यूहरूलाई ती अन्तिम एउटा फाइनल टच गरेर संयोजन समितिमा प्रस्तुत गर्नको लागि बैठकले निर्णय गरेको छ। उहाँहरूले अहिले आजै पनि अब बस्नुहुन्छ अहिले उहाँहरू र अन्तिम टुङ्गो गर्नुहुन्छ।
नमिलेको कुरा भनिदिनुहोस् न, के के मिलेको छैन त?
र नमिलेको कुरै छैन।
नमिलेको कुरा तिनवटा आइसकेको छ, तर बाटो के हो यिनको?
किन टाइम लाग्यो त?
होइन, यसमा यस्तो नि, मैले भनिहालेँ नि, तपाईँले जुन नमिलेका कुरा के हुन् भन्नुभयो, नमिलेका कुरै छैनन्। खालि म आफ्नो शब्द प्रयोग गर्छु, फाइनल टच दिन बाँकी छ। त्यो फाइनल टच दिएर प्रतिवेदन दिने काम चाहिँ दुवै पार्टीका अध्यक्षले संयोजन
9 गते नसकिने भयो 9 गते एकता नहुने भयो।
त्यसो भए 9 गते पार्टी एकता नहुने भयो त।
9 गते अहिले उहाँहरूले यदि त्यो 9 गते गर्नको लागि भोलि देशव्यापी रूपमा यो निरक्षरता उन्मूलन गर्नको लागि धरना अभियानमा सबै नेताहरू विभिन्न जिल्लामा जानुहुन्छ। अब अहिले टुङ्गो भइसक्यो भने त्यो 9 गते गर्दाखेरि त त्यो फाइनल टच गर्ने कुराहरू बाँकी छन्। त्यो
यसको मतलब त्यो जो
टच के हो? फाइनल बाँकी के हो?
ले म बताएको छु, होइन विवादित त्यो पनि हेभी
विवादित भन्ने विषयहरूमा सहमति त भइसकेको हो।
बाँकी विषय विवाद होइन,
शब्द भयो, विवादितै होइन।
महासचिव, त्यसको मतलब 9 गते चाहिँ नहुने भयो पार्टी एकता, अलिक पछिमा चाहिँ।
होइन, 9 गते नहुने त्यस्तो भइसकेको छैन।
त्यो फाइनल टच गर्न बाँकी रहेको कुरामा के हो खास?
होइन, पहिलेको 9 गतेको बारेमा पनि कुरा के थियो भन्दा दुवै कार्यदलको प्रतिवेदन प्रस्तुत गरिरहँदा कार्यदलको तर्फबाट के भनिएको थियो भने 9 गते पार्टी एकता गर्नको लागि उपयुक्त हुन्छ मिति भन्ने खालको कुरो थियो। तर यस बिचमा जुन टुङ्ग्याउनु पर्ने विषयहरू के के कारणले व्यस्तताले अलिकति भएन, त्यो फाइनल टच दिने बाँकी भएको हुनाले त्यो फाइनल टच दिने जिम्मेवारी चाहिँ अहिले चाहिँ भइरहेको छ।
सर, अघि तपाईँले केही केही भन्नुभएको थियो नि, त्यो केही केही
50% जुन हिस्सा भन्ने कुरो भएको छ
के कस्तो
चाहिँ भनिदिनु पर्यो कि केही केही भन्नुभएको थियो नि अघि जुन
महासचिवज्यू, जस्तो 50%को हिस्सा जुन माओवादीले
50-50को र
त्यो बाहिर आएको जस्तो हो कि होइन
भन्नुपर्छ सम्मानजनक भन्ने, त्यसमा के
जनयुद्धको र यो
भन्ने चाहिँ यसको
छ
चुनाव चिन्हको के हो?
बारेमा
होइन, यसमा चुनाव चिन्हको कुनै बहस विवाद नै भएन।
एक
आजको बैठकमा एउटा सुखद समाचार, चुनाव चिन्हकोलाई लिएर कुनै बहस विवादै भएन।
भन्नुहोस् न,
यति मात्रै भनेपछि
के हुने भयो त त्यसो भए
प्रस्तावना
विवादै भएन भनिसकेपछि बुझिहाल्नुहोस् होइन।
भनेपछि?
अनि साङ्गठनिक रूपमा प्रतिनिधित्वको विषय।
अब अहिले त्यति मात्रै अनि अब प्रतिनिधित्वको विषयमा पनि हामी त कम्युनिस्ट पार्टी बनाउने, पोलिटिकल पार्टी बनाउने हो। त्यस कारणले योग्यता, क्षमता, पृष्ठभूमि, योगदानको आधारमा गर्ने हो। कुनै प्रतिशत यति वा यति र यति भन्ने कुरा पनि आएन। विगतको अनुभव तपाईँहरू हेर्नुहोस्, हामीले प्रतिनिधि सभाको यो निर्वाचनको बेला या हामीले समानुपातिको कुरा या प्रदेश सभाको निर्वाचनको बेलामा पृथक पृथक अभ्यास गऱ्यौँ। हामी त एउटा सक्षम मुलुकका सामु देखा परेका चुनौतीलाई सामना गर्ने, नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। त्यस कारणले कसका कति परे भन्ने कुरै होइन। हाम्रो पार्टी एकताको कुरा के हो भने No more UML, no more Maoist Centre, a new party भनिसकेपछि कसका कति भन्ने त्यो ग्राउन्डमा हामी उभिनै चाहन्नौँ।
हस्, ल धन्यवाद, धन्यवाद
अनि त्यो
माओवादीबाट त त्यही कुरा आइरहेको छ सर।
ल लास्ट कुरा है त, तपाईँले सोध्नुहोस् त लास्ट कुरा सोधौँला जस्तो गर्नु के
माओवादीबाट त्यही कुरा आइराखेको छ, बाहिर 50-50कै प्रतिशत अनुपातमा चाहिँ केन्द्रीय कमिटी हुनुपर्छ भन्ने कुरा छ। अब यत्रो दिनदेखि बाहिर आइरहेको हल्लालाई चाहिँ
तपाईँहरूले कुन माओवादीको, हामीले माओवादी अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष, उपाध्यक्ष, महासचिवज्यूसहित अहिले हामीले बैठक गऱ्यौँ। हामीले माओवादीका आधिकारिक कुरा त उहाँहरूबाटै बुझ्ने हो, बाहिर त तमाम खालका कुराहरू छन्, त्यस्तो दाबीको कुरै होइन, उहाँहरूले दाबी या कसैले प्रतिदाबीको
यस्तो दाबी आएको छैन,
प्रस्ताव
कुरै भएन, त्यसमा हामीले छलफल गऱ्यौँ। तपाईँहरूलाई यति म बताउँछु, निर्वाचन यो चिन्हको विषयमा पनि कुनै तनावको विषय नै छैन।
सूर्य नै भयो।
हामीहरू त्यही त कुनै तनावको विषय छैन, अहिले यति मात्रै लेखाउनु न, कुनै तनावको विषय छैन होइन। अर्को चाहिँ हामीले यो कमिटी बनाउने सन्दर्भमा पनि कुनै तनावको विषय नै छैन।
विधानको त्यो प्रारम्भिक उसमै शब्द राख्ने भन्ने कुरा छ।
अनि यो जनयुद्धको विषयमा चाहिँ महासचिवज्यू, जनयुद्धको विषय चाहिँ के हो?
होइन, हामी पहिलेको निर्णय पनि तपाईँहरूलाई थाहा छ कि विगतका हाम्रा जे जति हामीले अभ्यास गरेका छौँ, माओवादी एउटा धारबाट आयो, एमाले एउटा धारबाट आयो। आज हामी कुन ठाउँमा पुगेका छौँ भन्दाखेरि जुन एउटा संविधानको सर्वोच्चता, कानुनको शासन, प्रतिस्पर्धाको राजनीति, मानव अधिकार प्रति यो चाहिँ आवधिक निर्वाचन होइन, यी सबै कुरामा हामी एक ठाउँ शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने कुरा, जब यी ठाउँमा हामी आएका छौँ भने विगतका कुराहरू त हामी उन्नत चेतनाले भोलि समीक्षा गरौँला कसका के के भयो भन्ने कुरा। यो ठाउँमा हामी आइसकेका छौँ, हामी अन्त नजाउँ ल एकदम यो
धन्यवाद, धन्यवाद।
सर, फाइनल टचलाई लाग्ने समय चाहिँ कति हो?
final touch is final touch.